कस्तो 24-23 भएको छ। हेलो, चाँडो सानो छ, फेरि पनि हेर्नुहोस् है। गरेको छ, गरेको छ, आनो शैलीले आउनु छ, फेरि पनि शैलीले आउनु भेटेको छ। जे पनि हुन सक्छ, जे पनि हुन सक्छ भनेकै हो त मैले, जे पनि हुन सक्छ। यही हुनु रहेछ, यही हुनु रहेछ। बराबर भएको छ, बराबर भएको छ। हाम्रो लागि चाहिँ बराबर भएको छ, पहाड भए पनि पहाडी भए पनि बिगौती खान पाएकै छ। खेल अत्यन्तै रोचक छ साथीहरू, बिगौतीवाल साथीहरू भन्नु नहुने होला सायद। राम्रो छ नि फेरि। Oh my God! Hello, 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 Maita Singh, hello, Maita Singh, hello. होइन, कति राम्रो, यस्तै राम्रो खेल्ने हो भने चाहिँ कसो हुन्छ, के के हुन्छ, आरम्भसम्ममा कसो कसो हुने हो। हो, फेरि पनि ठिक छ। सेना पो हो, हामीले ठोक्दिने। ल्या ल्या लगाउँछ है दर्शक वृन्द, हिसाना इला दर्शक दीर्घ दर्शक दीर्घ, दर्शक दीर्घ है इला हिसाना। अब काठ पोइन्ट राखी पर्यो क्या, अब एक पोइन्ट ल्याउनु पर्छ भनेको क्या, अब काठ पोइन्ट थप्दिकी पर्यो इला। 24-25 छाना याममा होला। अब ध्यानामिङ काठ पोइन्ट राखा ध्यान ग्याम छाना।
नसोचेको भए
निर्णायकज्यूहरूले एउटा राम्रो निर्णय गर्नुभएको छ।
के गरेको
यसलाई कस्तो
पोइन्ट दिइसकेको चाहिँ कसरी
यसबारे छानबिन गरी चाँडोभन्दा चाँडो सदनमा जानकारी ल्याइयोस्।
पोइन्ट दिइसकेको हुँदैन।
ठिकै हो, ठिकै हो। पोइन्ट ए रङै थियो।
होइन, पोइन्ट दिइसकेको त रि नगर्नु पर्ने हो।
यता ए
यसको बारेमा हामी भनेको त अघि नै भनिसक्यौँ, भन्ने मात्रै हो।
रेफ्री चाहिँ गलत हो क्या? रेफ्री चाहिँ के त्यो त हेर्नु पर्यो नि त।
निर्णायकज्यूहरू यसको चाहिँ नि यसका लागि सार्वभौम हुनुहुन्छ,
कसरी कटाएको थियो क्या?
सोभरेन्टी हुनुहुन्छ यहाँहरू।
भिडियोमा रिप्ले
त्यस मानेमा दर्शक महानुभावहरू यहाँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। Like comment share please.
भिडियोमा रिप्ले हेर्नु त हेर्दा हुन्छ।
पोइन्ट कायम भएको छ। सर्वोच्च अदालतले धैर्यताका साथ शान्तिपूर्ण वार्ताद्वारा मात्रै समस्याको सही समाधान निस्किन्छ। यो वास्तवमा खेलाडीहरूले भन्दा पनि भएको के हो यसबारे
सक्यो सक्यो।
उचित उच्च स्तरीय आयोगको छानबिनद्वारा यो अन्तिम निष्कर्षमा पुग्नेछ। दर्शक महानुभावहरूले देखिराख्नु भएको छ यो के भयो। र अन्तिममा गएर भएको के छ, यो भोलिको खेल, भोलि 7 बजे हुने खेल वडा नम्बर 7 र 8 बीच हुने भनिएको छ। छ त छ, यहाँनिर